अहिले चाहिँ हामी यहाँ लाइसेन्स लिनुपर्ने ठाउँमा आएको छौँ। यता लाइसेन्स हेर्दै हुन्छ। यहाँ रहेछ अफिस, हामी अहिले आइपुगेछौँ।
बिहे गरेपछि खोज्दै खोज्दै आयो भने भेट्यो त।
यता चाहिँ हाम्रो सौगात ब्रो, हाम्रो कति वर्षपछि भेट भयो?
हाम्रो 10 वर्ष भयो नि।
हामी
12 वर्ष भेट भएर
ल राजु के छ नि, ठिकै छ नि? भाइ यहाँ नारायण भाइको घरमा आएको छौँ हामी यहाँ।
ठिक छ। आज प्रताप दाई हामी भेट भएको छौँ 5-6 वर्षपछि।
धेरै धेरै वर्षपछि होइन भेट भएको छ। So guys, welcome back to my channel. आज चाहिँ हामी यहाँ लाइसेन्स रिन्यू गर्नुको लागि आएको छौँ। यता होम सर्भिस आउँदै हुन्छ रुद्र, यता सौगात पछाडि आउँछ।
युवाको मेन पावर देखाइदिनु त।
हजुर ए यता पछाडि चाहिँ रुद्र र सौगात आउँछ, हामी यता अगाडि अगाडि जान्छौँ।
हामी यहाँ प्रशंसा काष्ठ फर्निचर।
ए यो यहाँ फर्निचर चाहिँ यहाँ फर्निचरमा आएको छ। फर्निचर हाम्रो रुद्रले टेबल बनाउनु दिएको रहेछ यहाँ हेर्नको लागि।
हेलो गाइस, हेलो।
यता रुद्र यहाँ टेबल रेडी भएको छ नि हाम्रो।
यहाँनिर हाम्रो अस्ति अर्डर दिएको थियो टेबल, आज रेडी भएछ।
अस्ति यहीँबाट लगेको होइन बेडहरू?
यस्तो लागेको एउटा आइहाल्छ, यहीँबाट लागेको मगाइदिनु भएको क्या।
अँ यता
आजै गरिदिनु भयो हुन्छ त, दामी भयो,
ए कलर लाग्यो यो यहाँ रहेछ माथिको
दामी छैन होइन।
कलर लगाएको रहेछ, छुन्छ। अँ यहाँ भर्खरै कलर लगाएको रहेछ।
यो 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 कुकुर देखाला, कुकुर कुकुर पनि देखाला।
डाइनिङ टेबल राम्रो। कुकुर खतरा रहेछ त कुकुर त।
यो
त्यो
कागज लागेको छ अहिले।
यहाँ पनि प्लास्टिक छ, यहाँ प्लास्टिक यहाँ पनि
प्लास्टिक छ
अस्ति नै अर्डर दिइसक्यो। सही फ्यामिलीको लागि दामी छ क्या।
अँ डाइनिङ टेबल
दामी भएछ, दामी
अँ यहाँ यसो रहेछ,
कलर कलर
कलर लगाएको रहेछ भर्खर।
लाउँदै लाउनु
आज सुक्दैन यो बेलुकासम्ममा।
तपाईँको त्यो रङ सुकेको हुँदैन नि त, भरे टाचो टुचो पिल्सिन्छ क्या,
अँ भर्खरै कलर लगाएको थियो।
टक्क पक्रिन्छ।
कति हो अङ्कल यो? यसको कति हो? तपाईँले होइन, तपाईँले काम गर्ने होइन?
काम गर्ने
होइन दाइ यहाँ हुनुहुन्छ कि यहाँको फर्निचरको दाइ, उहाँसँग हामीले मिलाएको हो।
अन्त माथि साथी हो
भाइ भाइ भाइ
खतरा आयो त कुकुर त।
यहाँ पाइदियो उयो त।
सानो होइन त कुकुर।
अलि यता उयो भएको त त्यो भएर यो पहिला सानो थियो।
हाँ हुन्छ, हाम्रो अलिक रेडी भइसकेको रहेछ, फेरि हामी लिन आउँछौँ यहीँ टेबल।
बिहान चाहिँ।
कसको छोरो भयो? भाइ ऊ कसको छोरो भयो?
मेरो दिदीको बस्नु बस्नु।
गाउँमा हाल्छ है।
के कुकुरको जात के पो भन्छ?
यो बाइक पनि जर्मन सेफर्ड, यो पनि कुद्दा त खतरा कुदाउँछ।
मेरो साथीले यसकै क्रस निकाल्छु भनेर।
यो टिभी यसो खतरा हो।
कुदाउँदा राम्रो कुद्छ भन्दा त्यो पनि।
यसको ब्रेक चाहिँ नि ओह्रालो लाउँछ, अलिक होसियारले लाउनु कि डेन्जर लाग्छ नि, सबै पल्टेर जान्छ।
अहिले चाहिँ हामी लाइसेन्स लिनु गर्नको लागि त्यहाँ लाइसेन्स बाजेकोमा छ, त्यहाँ हामी लिन जाँदैछौँ।
बस्नु बस्नुभयो।
अँ जाउँ। यता सौगात ब्रो आऊ है ब्रो।
यो अदुवा खोला,
अद्दा खोला है,
अदुवा खोला पहिलाको
धेरै सानो बनाएको छ होइन अद्दा खोला।
त्यो पारो न त्यो पारो बनाएर के
पहिला त ठुलो ठुलो थियो।
यहाँसम्म थियो होला पहिला, सानो थियो, अहिले डेकोरेट पनि बनायो।
अँ त्यही त, पहिला त धेरै ठुलो छ सब अब त घरहरू बनाएर।
ऊ त सिने प्लाजा ऊ।
ए त्यो सिनेमा नयाँ बनायो है, त्यही त धेरै नै चेन्ज भइसक्यो।
हजुर हजुर।
यता चाहिँ हाम्रो सौगात ब्रो, हाम्रो कति वर्ष चाहिँ भेट भयो?
हाम्रो 10 वर्ष भयो नि भेट्नु भयो,
10 धेरै भयो होइन, 10 वर्ष ठक्कै 10 वर्षपछि भेट भएको छ, धेरै खुसी लागेको छ होइन।
10 वर्ष नि।
अनि अहिले त घरतिर है?
अहिले घरतिर म
ए बाहिर पनि कति वर्ष भयो? 6-7 वर्ष?
7 वर्ष बसेँ।
7 वर्ष। ए त्यही त, हामी त धेरै बस्यो।
हाम्रो भेट्न भएको 10 वर्ष लाग्यो होला अझै होइन, 12 वर्ष पनि भयो होला।
अँ झन्डै 12 वर्ष जति भयो होला अब, किनभने यहाँ प्रायः यहाँ हुँदा मात्रै भेट भएको थियो, त्यहाँदेखि हामी यताउता एक वर्ष जति त्यतिकै गयो बाहिर प्रोसेस गर्दै, त्यस पछाडि त्यहाँदेखि उता गएदेखि भेटै भएन।
कन्टिन्यू बस्यो 10 वर्ष त होइन, त्योभन्दा पनि 1 वर्ष अगाडि त हामी ग्यापै भइसकेको थियौँ होला होइन जानुभन्दा,
अँ हामी कन्टिन्यू 10 वर्ष बस्यो। अँ त्यस्तै 11 वर्ष जति भयो होला हामी।
समथिङ 11 वर्ष चाहिँ भयो। 11 वर्ष पछाडि चाहिँ भेटघाट भयो होइन, त्यस रमाइलो भयो।
अँ त्यही हो, धेरै पछि भेट भयो होइन।
रुद्र र तिमी 11 वर्ष भयो।
अँ सँगसँगै हामी बाहिर प्रोसेस गऱ्यौँ। अहिले चाहिँ हामी यहाँ लाइसेन्स लिनुपर्ने ठाउँमा आइपुगेको छौँ। यता लाइसेन्स हेर्दै हुन्छ। हामी चाहिँ अहिले मेडिकल गरेर लाइसेन्स लिनुको लागि यहाँ अफिसमा बसिरहेको छौँ। अब हाम्रो एकछिनमा यहाँ काम हुँदैछ। यता रुद्र र हाम्रो सौगात ब्रो छ, 11-12 वर्ष
सौगात चाहिँ हाम्रो 12 वर्ष पछाडि भेट, 12 वर्ष अनि खोला फर्किन्छ भने हामी फर्केर आएछौँ होइन।
आज फर्केको छ है, फाइनल्ली आज खोला फर्केको भेट भयो।
अनि भेट पनि भएको छ।
आज भेट भएको छ, धेरै खुसी लागेको छ, धेरै पछि भेट हुँदा।
यस मरिएन भने भेट भएको रहेछ होइन।
अहिले
मरिएन भने भेट हुन्छ भनेकै यही हो, बाँच्नु धेरै छ नि त, त्यो भएर
कति आएको कति दिन भयो?
हामी आएको त यहाँ 4-5 दिन भयो नि हजुर,
4-5 दिनै भेट भयो हामी
अँ त्यस्तै भयो।
भेट भयो। ल अनि
चाहियो है।
ठ्याक्क जुम सुम पनि गर न।
यहाँ चाहिँ अब चिसो आयो, हाम्रो चिसो आएको थियो यता कोका कोला, यता स्प्राइट आउँदैछ।
हामी सुरुमै
ल त्यो चाहिँ हामीले।
ल ल हामी
12 वर्षै भेट भएर चाहिँ सुरुमा चाहिँ
ल अहिले चाहिँ हामी लाइसेन्स रिन्यू गरेर अब एक वर्ष मात्र आउँछ अरे हाम्रो स्मार्ट लाइसेन्स चाहिँ एक वर्ष दिइसकेको छ। र अहिले चाहिँ हामी मनोज भाइलाई भेट्नको लागि जाँदैछौँ बुधबारेमा। र यहाँ बाइकमा पछाडि रुद्र स्कुटीमा आउँदैछ। म तपाईँलाई के कस्तो हुन्छ त्यहाँ पुगेर देखाउँछु। अहिले चाहिँ हामी यहाँ बुधबारे आइपुगेछौँ। अब हाम्रो मनोज भाइलाई भेट्छौँ। कतापट्टि चाहिँ मनोज भाइको घर चाहिँ थाहा छैन हामीलाई, अहिले फोन गरेर हामी सोध्छौँ।
टिभीएस सोरुम होइन,
अँ टिभीएस सोरुममा,
सोरुममै जाने हो नि त डाइरेक्ट?
अँ सोरुममै जाउँ होला हौ।
सोरुममा जाउँ कि घरमा जाउँ त? सोरुममा चाहिँ भेटिन्छ होला कि घरको
यता साइडमा रुद्र आउँछ होइन, त्यहाँदेखि फोन गरेर रुद्र आइपुग्यो यता स्कुटीमा।
फोन गरेर बुझाउँ त भाइ।
फोन गर त रुद्र, फोन गर त, कता छ हौ?
कता उँभो जानु? जाउँ त, हेर्दै जाउँ टिभीएस सोरुम अलिक मासतिरतिर छ कि। यता माथि चाहिँ हाम्रो इलाम जाने हो। इलाम पुरै कालो भइरहेछ, पानी आइरहेछ जस्तो छ, यसो ड्याममै लागिरहेछ। अहिले चाहिँ हामी मनोज भाइको टिभीएस सोरुम घुम्दै जाँदैछौँ उँधो। हामी फर्स्ट टाइम यहाँ भाइकोमा पछाडि आउँदैछ। यहाँ चाहिँ हामी यहाँ रहेछ। कहाँ ए टिभीएस त्यहाँ ए यहाँ यता रहेछ मनोज भाइ। के छ मनोज भाइ, ठिक छ नि?
के छ अनि भिडियो बनाउँदै हुनुहुन्छ?
अँ भाइ भ्लग हो। यहाँ मनोज भाइ धेरै ए यता राजु के छ नि, ठिकै छ नि? हो कहिले झऱ्यो कि यतै हो? यतै हो। ए धेरै पछि भेट भयो त होइन? मिलासी। यता चाहिँ मनोज भाइको रहेछ बस्ने ठाउँ।
दाइको बेग्लै रहेछ। कति पैसा आउँछ? के छ, कति आउँछ पछि हेरौँ न होइन। भाइको चल्छ नि, टिभीएस बाइक छ नि, बाइक देखाउनु
विदेशमा पैसा कमाएर चाहिँ यहाँ आउनु पऱ्यो। एडभर्टाइज चाहिँ राम्रो गरिदिनुहोस् न।
के छ नि?
यहाँ रहेछ अफिस, हामी अहिले आइपुगेछौँ।
बिहे गरेपछि भइहाल्छ। तपाईँ चाहिँ खोज्दै खोज्दै आयो भने भेट्यो त।
टिभीएस सोरुम खोज्दै खोज्दै हेर्दै आएको। यो चाहिँ मनोज भाइको अफिस रहेछ, टिभीएस बाइकको सोरुम यस्तो रहेछ। यहाँ बाहिर चाहिँ बाइकहरू, यहाँ टिभीएसको रहेछ।
एक
यो त स्कुटी जस्तो रहेछ होइन, पुरानो मोडलको स्कुटी रहेछ। पहिलाको स्कुटी हुन्थ्यो नि त्यो, उता मलेसियातिर हुने स्कुटी छ नि बाइक त्यस्तै।
साह्रै स्टिङ हो यस्तो रहेछ।
अँ ए अँ मलेसियामा यस्तै थियो प्राय। तन्किनु भनेर। यता चाहिँ बाइकको रिपेयरिङ गर्ने ठाउँ रहेछ, बाइक रिपेयरिङ। यता बाइकको पार्ट पुर्जाहरू रहेछ। ए यता रहेछ नि त सर्भिसिङको लागि, रिपेयरको लागि यता रहेछ।
आवाज आयो
अस्ति त्यो खोलेको थियो नि त होइन
सर्भिसिङ सेन्टर भाइको।
फेरि के हो? अनि फेरि अन्त यसलाई यो थियो, अनि यसले टाइट गरेर म सोरुममा गएर अनि फेरि भएको यो सोरुममा काउन्टरमा नोटै छैन भन्दै फेरि
गाडी यहाँ,
यता रहेछ सर्भिसिङ,
मिस्टर भाइ यो जुगाड लक्के लगाएर नट लगाइदियो भनेको उसले लगाइदिएर अनि त्यो गोर्मेन्टतिर गयो कि
यहाँ चाहिँ रिपेयर गर्ने रहेछ भाइको। अगाडि सोरुम चाहिँ, यता पछाडि चाहिँ सर्भिसिङ गर्नु, रिपेयर गर्नुको लागि यता बनाएको रहेछ।
80-90 पुगाउँदाखेरि आफ्नो मन पऱ्यो खान्छ कि तर त्यो पुगाउने अब
यो त नयाँ के हो यो? राइडर यो 150 को, यो
यो राइडर होइन 125।
125 को ठुलो देखिन्छ त नि राइडर।
राम्रो छ नि यो चलेको।
यो कसको हो यो चाहिँ?
राइडर
यो दादा राज दादाको, राज दादाको दादा हो।
ए राजुको हो? ए राजु दाजु हो?
सौगात,
ए
यो राइडर 125 को, 125 को राइडर।
471 थियो, अनि यहाँ कति यो सही छ त। यसको फेरि माइलेज पनि दामी छ,
राम्रो छ, पर्फर्मेन्स पनि राम्रो छ यसको।
पर्फर्मेन्स पनि दामी छ, माइलेज पनि दामी छ। यो 150 पल्सर बराबर अझै त्यसलाई साइड गर्नु चाहियो। दामी छ यो कुदाएको मैले पनि।
यो भर्खरै आएको गाडी हो कि
राइट,
यो सस्तो छ नि त होइन त?
पल्सरभन्दा सस्तो छ। यो मोनोसक्का भएकोले यसको रेन्जिङ पनि राम्रो।
256 होला।
अहिले त बढ्यो नि 264
बढ्यो है। आम्मा, साह्रो बाइकको भाउ बढ्यो।
बाइकको भाउ बढ्छ नि होइन।
200 किनौँ भनेको माइलेज धेरै दिँदैन त्यसले।
फेरि अस्ति म जाँदाखेरि अब फुल ट्याङ्की गरेर गएको, अर्को त्यही गाडी।
10,000 बढिसक्यो, 13,000 बढिसक्यो। मैले पहिला त आरटिआरै कुदाएको नि, अहिले भर्खर यो एफजेडको झिकेको कि आरटिआर 5 वर्ष कुदाएको नि मैले।
त्यो राम्रो डेन्जर गाडी, डेन्जर गाडी। 80 किलो 80 के अरे
80 किलोमिटर।
माइलेज 170 हो।
अहिले चाहिँ हामी यो भाइको सोरुमबाट अब भाइको घरमा जाँदैछौँ, घर हेर्नको लागि। आज यहाँ मनोज भाइको घरमा आइपुगेको छौँ हामी। भाइ यहाँ नारायण भाइको घरमा आएको छौँ हामी यहाँ।
ठिक छ। आज प्रताप दाई हामी भेट भएको छौँ, 5-6 वर्षपछि भेट भएको छ।
धेरै धेरै वर्षपछि होइन भेट भएको छ, 5-6 वर्ष भयो, खुसी लाग्यो।
अनि
सँगसँगै रहेछ दाजुभाइको मनोज भाइलाई।
हामी जहिले पनि सँगै छ। हामी त उहाँ सोरुम पुगेर आएर यहाँ भाइले जाउँ कि जाउँ भनेर लिएर आयो यहाँ, हामी यहाँ बसेर।
राम्रो नि दाजुभाइ सँगै मिलेर सँगै बस्नु राम्रो।
यस ठिक छ, यहाँ राम्रो छ ठाउँ पनि खुल्ला, ठिकै छ।
राम्रो छ यहाँ ठाउँ खुल्ला।
पछि घरै घर बनायो भने।